लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ। हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो। फेरि म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्।
राष्ट्र बैंक यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कोही विज्ञ छैन, त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ। बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। यो एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पल्टेर डराउनु पर्छ। सरकारको यो स्वेच्छाचारी नीति कि आफ्नो दलीय भागबण्डामा आफ्नै कार्यकर्ताबाट मात्र देश संस्था सुरक्षित पार्ने, त्यहाँ जति पनि दुरुपयोग गर्न पाउने जुन नियत छ त्यसमा लगाम लाग्नुपर्छ। त्यस कारणले के त्यहाँ डिप्टी गभर्नर छ त्यसैले बनाइदिए के फरक पर्छ? के महिला भएको कारणले उसलाई बनाउनु मिल्दैन? के त्यहाँ राष्ट्र बैंकको कर्मचारी भएको कारण बनाउनु मिल्दैन? त्यस कारणले यहाँ जुन ऐनको सिधा सिधा उल्लङ्घन छ, सरकारलाई ऐन उल्लङ्घन गर्न छुट छैन। यदि सरकारलाई ऐन उल्लङ्घन छुट छ भने यही संसदमा बिल पेश गरोस्, ऐन पेश गरोस्, पास गरेर त्यसपछि ऐनको उल्लङ्घन गरोस्। किनकि ऐनमा प्रश्न लेखेको छ कि रिटायर हुनुभन्दा पहिला एक महिना पहिला नियुक्ति हुनुपर्ने, त्यो किन पुरा गरिएन? दोस्रो, यो सर्च कमिटी भनेको मजाक हो कि हरेक 10 दिनमा एउटाको नियुक्ति हुने, 10 दिनमा राजीनामा दिने। पहिले सोचेर किन मान्छेको नियुक्ति हुँदैन? व्यक्ति पछि नियुक्ति गर्दै जाने, आफ्नो हलीहरूलाई नियुक्ति गर्ने, हलीलाई फेरि अर्को जिम्मेवारी पायो भने त्यो राजीनामा गराउने।
कुन निकायमा गएर चाहिँ धादिङको समग्र विकासको लागि आवाज उठाउने हो? धेरै टाढो जानु पर्दैन सम्माननीय सभामुख महोदय। यहाँबाट काठमाडौँबाट जोडिएको यहाँ नागढुङ्गा मुगलिङ सडक नै हेरौँ, त्यहाँको अवस्था जीर्ण छ। अनुगमन गर्न गयो, अनुगमन गर्न जाँदाखेरि पनि त्यहाँको अवस्था जस्ताको तस्तै हुन्छ। यो कुन निकायको इन्ट्रेस्टमा कहाँबाट रोकिरहेको छ? दैनिक हजारौँ सवारी साधनहरू हिँड्ने बाटो अवस्था अहिले हामी दुईवटा व्हिल भएको अथवा मोटरसाइकलहरूमा स्कुटीमा जान सकिने अवस्था त छँदै छैन। चार पाङ्ग्रे गाडीमा जाँदाखेरि पनि गाडीको सिसा खोल्यो भने तपाईँ हामी गएको लुगा बेलुका लाउन योग्य हुँदैन। सम्माननीय सभामुख महोदय, यसमा नेपाल सरकारको विशेष ध्यान जाओस्। पुलहरूको अवस्था पनि जस्ताको तस्तै छ। पटक पटक केमताङ फेदीको पुल भन्दाखेरि बेली ब्रिज बनाइयो, त्यसै गरेर अहिले लिङलिङ ग्यापको पुल जस्ताको तस्तै छ। आधा खोलाको पुल मोटरेबल पुल बनाउनु पर्छ भनेको छ, तर त्यसमा पनि सरकारले सुनाइ गरेको छैन। त्यसै गरेर गोर्क्यानको पुल पनि त्यस्तै अवस्था छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दलीयकरणको चक्रव्यूहमा हाम्रा राज्यका संरचनाहरू कसरी फँसेका छन् हामी सबै जानकार छौँ। यो चक्रव्यूहमा संरचनाहरू फसाएर दलले आफ्नो स्वार्थका लागि प्रयोग गर्दा र आफ्ना र आफन्तीका लागि प्रयोग गर्दा, स्वार्थका लागि प्रयोग गर्दाखेरि त फाइदै भयो होला, तर आम नागरिक, विश्वजगत सबै चकित हुने गरी हाम्रा राज्यका संरचनाहरू दलीय चक्रव्यूहमा फँसेका छन्। यसै सन्दर्भमा राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमामय त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सम्मान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाछिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाछिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटाका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ यो एकदमै निन्दनीय छ। आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेको छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भाव है भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला। कार्य अनुभवका कुरा छ, कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ अलिअलि, एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी। यो चिजमा विशेष ध्यान दियोस्, म यो जानकारी गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐनको ब्याङ्क 2058 को दफा 20 उच्च नैतिक चरित्र भनिएको छ। यो पो छ त रोचक त, यो पो छ त। अब के अरे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि, यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ। यसले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको के किन यो दफाहरूले बोलेका चिजलाई यसरी उपेक्षा गरिन्छ, ऐनहरूको किन यसरी उपेक्षा गरिन्छ? अर्को छ यो दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा हिजो विगतमा धितोपत्र बोर्डमा 10 महिनासम्म त्यहाँको प्रमुख नियुक्ति नहुँदै गर्दाखेरि कस्तो प्रभाव रह्यो होला? यसमा आज सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। यो दलीय चक्रव्यूहबाट बाहिर निकाल्नको लागि सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। विगतको त्यो दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्। धन्यवाद।
महोदय, आजको विशेष समयमा समग्र धादिङ विकासको लागि सरकारसँग ध्यान आकर्षण गराउनको लागि उभिएको छु। तर सभामुख महोदय, ध्यान आकर्षण पनि खै कसको गराउँ? पटक पटक ध्यान आकर्षण गराएँ, चाहे शून्य समयमा होस् या त रोस्टमबाट होस् या त विशेष समयमा। तर एउटा झिनो आशा थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले त पक्कै पनि जवाब राम्रो दिनुहुन्छ होला भनेर सोधेँ। रुबी भ्यालीको रुबी, क्रिस्टल र काइनाइटको संरक्षण, प्रशोधन र उत्खननको विषयमा नीति नियमहरू बनाउनुहुन्छ कि हुन्न भनेर। तर प्रधानमन्त्रीज्यूले त मलाई त जवाबै उल्टो दिनुभयो। भनिन्छ नि, म गर्छु आग्राको, प्रधानमन्त्रीज्यूले जवाब दिनुभयो गाग्राको। मैले भने त्यो नीति र नियमको विषयमा उहाँले भन्नुभयो सडक पुर्याएको छ त, सडक पुर्याएको थियो सभामुख महोदय। जब म त्यहाँको जननिर्वाचित उपाध्यक्ष हुँदाखेरि 4 दिन बसोबास गरेर रुबी भ्याली पुग्दाखेरिको अवस्था के थियो, बल्ल तल्ल सडक ट्र्याक खोलिएको त थियो म उपाध्यक्ष हुँदा नै। त्यसै गरेर झिलिमिली बिजुली बत्ती पुर्याएको छ त भनेर बत्तीको कुरा गर्नुभयो। त्यो बत्ती त राजाको पालामा जहाँ म जन्मेको पनि थिएन त्यतिखेर लघु जलविद्युत आयोजनाले बालेको छ सभामुख महोदय। प्रधानमन्त्रीज्यू भएर पनि यसरी गैर जिम्मेवारी जवाब आउँदाखेरि म कसको चाहिँ विषयमा धादिङको जनतालाई न्याय माग्नको लागि कसलाई चाहिँ ध्यान आकर्षण गराउँ? त्यसै गरेर उहाँलाई मलाई जहाँसम्म लाग्छ झिलिमिली चाहिँ त्यहाँको विकास भएको छ।
हो, उहाँ पुग्नु भएको थियो। पुग्नु हुँदाखेरि जनताले छाएको रातो, निलो, सेतो र हरियो जस्ता चाहिँ पक्कै पनि उहाँ हेलिकप्टरबाट ल्यान्ड गर्नु हुँदाखेरि त्यहाँ चाहिँ सूर्यको किरण परेको कारणले गर्दा उहाँको आँखा टल्केर चाहिँ त्यहाँको विकास चाहिँ झिलिमिली देखिनु भएको होला। त्यहाँ जनता कस्तो अवस्थामा भिडबाट लड्दाखेरि पनि हेलिकप्टर ल्याउनु पर्ने अवस्था छ सम्माननीय सभामुख महोदय। त्यसमा अहिले सरकार छ भने सरकारले सुनोस्, बाटो पुर्याइएको त छ, अझ पनि वडा वडामा बाटो पुगेको छैन सभामुख महोदय, पानी पुर्याएको छैन। म रुबी भ्यालीको मात्र कुरा गरिरहेको छैन, समग्र धादिङको कुरा गर्नुपर्दाखेरि पटक पटक मैले आवाज उठाउँदैछु, ध्यान आकर्षण गराउँदै आइरहेकी छु। जुन मलेखुदेखि साङ्गोस तिप्लिङ सडक, त्यसमा बजेट विनियोजन गरियोस् भनेर हालिन्छ बजेट, रातो किताबमा कहिले पनि छुट्दैन, 1 लाख 2 लाख त्यसै गरेर 1 करोड, तर त्यो कहाँ हराउँछ, कहाँ चाहिँ काम हुन्छ भन्ने कुराको निश्चित हुँदैन सम्माननीय सभामुख महोदय। के धादिङको जनताले सधैँभरि गुहार माग्दा माग्दै पनि बजेट चाहियो, हामीलाई विकास चाहियो भन्दाखेरि पनि सरकारलाई मागिरहनु पर्ने हो सभामुख महोदय। त्यसै गरेर कृषिको कुरा गरे, कृषि मन्त्रीज्यू नै त्यहाँको हुनुहुन्छ, तर त्यहाँको कृषि क्षेत्र बजार नपाएर त्यहाँका आलुहरू जहाँ चाहिँ त्यहाँका लोकल आलुहरू जहाँ मेडिसिन प्रयोग गरिएको छैन, अर्ग्यानिक छ, बजार पाएको छैन। त्यसमा एउटा चिसान केन्द्रको लागि बजेट माग गर्छु, तर त्यसको पनि सुनवाई हुँदैन सम्माननीय सभामुख महोदय। अब धादिङको जनताले कसलाई कुन निकायमा गएर चाहिँ धादिङको समग्र विकासको लागि आवाज उठाउने हो? धेरै टाढो जानु पर्दैन सम्माननीय सभामुख महोदय। यहाँबाट काठमाडौँबाट जोडिएको यहाँ नागढुङ्गा मुगलिङ सडक नै हेरौँ, त्यहाँको अवस्था जीर्ण छ। अनुगमन गर्न गयो, अनुगमन गर्न जाँदाखेरि पनि त्यहाँको अवस्था जस्ताको तस्तै हुन्छ। यो कुन निकायको इन्ट्रेस्टमा कहाँबाट रोकिरहेको छ? दैनिक हजारौँ सवारी साधनहरू हिँड्ने बाटो अवस्था अहिले हामी दुईवटा व्हिल भएको अथवा मोटरसाइकलहरूमा स्कुटीमा जान सकिने अवस्था त छँदै छैन। चार पाङ्ग्रे गाडीमा जाँदाखेरि पनि गाडीको सिसा खोल्यो भने तपाईँ हामी गएको लुगा बेलुका लाउन योग्य हुँदैन सम्माननीय सभामुख महोदय। यसमा नेपाल सरकारको विशेष ध्यान जाओस्। पुलहरूको अवस्था पनि जस्ताको तस्तै छ। पटक पटक केमताङ फेदीको पुल भन्दाखेरि बेली ब्रिज बनाइयो, त्यसै गरेर अहिले लिङलिङ ग्यापको पुल जस्ताको तस्तै छ। आधा खोलाको पुल मोटरेबल पुल बनाउनु पर्छ भनेको छ, तर त्यसमा पनि सरकारले सुनवाई गरेको छैन। त्यसै गरेर गोर्क्यानको पुल पनि त्यस्तै अवस्था छ। गङ्गा जमुनादेखि लिएर सल्यानटार हुँदै गङ्गा जमुना हुँदै लापा जाने सडक पहिला रणनीतिक सडकमा दर्ता त गरियो, तर त्यहाँको बजेट अल्पत्र परेको कारणले गर्दा त्यहाँको जनताको समस्या जहाँको त्यहीँ छ सम्माननीय सभामुख महोदय। यसमा म सभामुख महोदय मार्फत नेपाल सरकारले विशेष ध्यान दियोस् भनेर आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धादिङको जनताले सरकार भएको महसुस गर्न सकियोस्, सरकार यसमा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
सम्माननीय सभामुख महोदय, अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने आज पहिला पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्र ब्याङ्कको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन। अब चुनाव लड्ने भन्दा पार्टीको आधिकारिक उम्मेदवार भन्दा सदस्य कस्तो सदस्य हुन्छ मैले बुझ्न सकेको छैन, किनकि म पनि पार्टीबाट चुनाव लडेको हो, पार्टी सदस्य भएरै चुनाव लडेको हो, यो त्यो आफैमा प्रमाण हो। र दोस्रो कुरा के त्यहाँ राष्ट्र ब्याङ्क यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कोही विज्ञ छैन? त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ? बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। यो एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पल्टेर डराउनु पर्छ। सरकारको यो स्वेच्छाचारी नीति कि आफ्नो दलीय भागबण्डामा आफ्नै कार्यकर्ताबाट मात्र देश त्यो संस्था सुरक्षित पार्ने, त्यहाँ जति पनि दुरुपयोग गर्न पाउने जुन नियत छ त्यसमा लगाम लाग्नुपर्छ। त्यस कारणले के त्यहाँ डिप्टी गभर्नर छ त्यसैले बनाइदिए के फरक पर्छ? के महिला भएको कारणले उसलाई बनाउनु मिल्दैन? के त्यहाँ राष्ट्र बैंकको कर्मचारी भएको कारण बनाउनु मिल्दैन? त्यस कारणले यहाँ जुन ऐनको सिधा सिधा उल्लङ्घन छ, सरकारलाई ऐन उल्लङ्घन गर्न छुट छैन। यदि सरकारलाई ऐन उल्लङ्घन छुट छ भने यही संसदमा बिल पेश गरोस्, ऐन पेश गरोस्, पास गरेर त्यसपछि ऐनको उल्लङ्घन गरोस्। किनकि ऐनमा प्रश्न लेखेको छ कि रिटायर हुनुभन्दा पहिला एक महिना पहिला नियुक्ति हुनुपर्ने, त्यो किन पुरा गरिएन? दोस्रो, यो सर्च कमिटी भनेको मजाक हो कि हरेक 10 दिनमा एउटाको नियुक्ति हुने, 10 दिनमा राजीनामा दिने? पहिले सोचेर किन मान्छेको नियुक्ति हुँदैन? व्यक्ति पछि नियुक्ति गर्दै जाने, आफ्नो हलीहरूलाई नियुक्ति गर्ने, हलीलाई फेरि अर्को जिम्मेवारी पायो भने त्यो राजीनामा गराउने।
सभामुख महोदय, देश र जनताको हितका विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली जनताले 2017 साल यता 30 वर्ष राजनीतिक र मौलिक अधिकारको लागि सङ्घर्ष गरेका हुन्। 46 सालको जनआन्दोलनले बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्यो, तर सरकारमा गएका दलहरूले आफूलाई पञ्चायतकै अवशेष ठानेको हो कि के हो, संविधानमा दलहरूलाई प्रतिबन्ध लगाउने मर्सीमा राखे। यो मर्सीमा 2072 को संविधानमा छैन, तर निर्वाचन सम्बन्धी ऐन नियममा मर्सीमा सम्बन्धी प्रावधान राखियो। के सरकारमा गएका दलहरूले पञ्चायती निर्दलीय सरकारको 30 वर्षको प्रतिबन्ध पनि छिटो बिर्सेको हो र? सर्वोच्च अदालतमा सरकारमा गएका दलहरूका कार्यकर्तालाई न्यायाधीश बनाइएको जनगुनासो पुरानो हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले दलहरूमाथि प्रतिबन्ध लगाउने मर्सीमा यथावत हुने फैसला गरेर प्रजातन्त्रको घाँटी निमोठ्ने काम यसै कारण गरेको हो कि भनेर जनतामा चर्चा छ। के सर्वोच्च अदालतमा पनि निर्दलीय पञ्चायतका भूतहरू पसेका हुन् र? सर्वोच्च अदालतले बहुदलीय प्रजातन्त्रलाई रक्षा गर्न मर्सीमा खारेज गर्नुपर्ने होइन र? सभामुख महोदय, बेलायतको श्रमिक पार्टीको संसदमा सन् 1906मा 26 जना मात्र थिए, पछि यो पार्टीले सरकार बनायो। भारतीय जनता पार्टीको संसद सन् 1984मा 2 जना मात्र थिए, अहिले 3 वर्षदेखि सरकारको नेतृत्व गर्दैछ। पैसा र सामान बाँडेर भोज खुवाएर सरकारमा पुगेका दलहरू जनताको राजनैतिक चेतना माथि उठेसँगै खुम्चिने हो। निर्दलीय पञ्चायती सरकारको अन्त्य भए जस्तै घरखेत बेचाएर करोडौँ नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने, नेपालीलाई 27 अर्ब रुपियाँ ऋण 27 खर्ब रुपियाँ ऋण बोकाउने, 12 खर्ब रुपियाँ बढी बेरुजु पुर्याउने, व्यापार घाटा 10-15 खर्ब पुर्याउने, कर्मचारीलाई तलब खुवाउन पुग्ने गरी राजस्व उठाउन नसक्ने, लगानी बोर्ड गठन गरी नेपालको कच्चा सामान, जमिन, जल, जङ्गल, खनिज विदेशीको कब्जामा दिने, देशलाई साम्राज्यवादीहरूको उपनिवेश बनाउने अहिले सरकारमा गएका दलहरूलाई पनि अन्त्य गर्नेछ जनताले, किन हुँदैन भन्ने प्रश्न उठिरहेको छ। भारतमा गान्धीजीसँग मतभेद राख्ने पूर्व सभापति अब्दुल कलाम राष्ट्रिय काङ्ग्रेसबाट अलग भए। बेलायती उपनिवेशवाद विरुद्ध सशस्त्र सङ्घर्ष गर्ने मत राखी सुभाष चन्द्र बोस र उहाँका साथीहरू राष्ट्रिय काङ्ग्रेसबाट अलग भए र हिन्द आजाद फौज गठन गरे। नेपालमा राष्ट्रिय काङ्ग्रेसका रेग्मी र बीपी कोइराला गुट अलग भएको थियो। सुवर्णको प्रजातान्त्रिक काङ्ग्रेस र बीपी कोइरालाको राष्ट्रिय काङ्ग्रेस मिलेर नेपाली कङ्ग्रेस बनेको हो। विचार मिल्नेहरू एक ठाउँमा रहनु स्वाभाविक हो। अहिले नेपाली कङ्ग्रेस र एमाले बीच विचार मिलेर संयुक्त सरकार गठन भएको हो या निर्दलीय पञ्चायती व्यवस्थाको पुनर्स्थापना भएको हो? धन्यवाद।